र अङ्कललाई चाहिँ कहिले पनि यसरी टाइममा सबैजना बसेर खाम भन्दा चाहिँ खानु पाइँदैन उहाँ।
मर्निङ 5:30 बाट बेलुका 6:30 सम्म सर गाडी घरमा फिक्स भएको छ, प्लिज बुझिदिनु होला।
यो गाई यस्तरी एक एक चम्चा घिउ खान्छ, त्यही भएर मलाई घिउ मन पर्दैन।
एक एक चम्चा
म भएकै नभए खान्थेँ कसम झुट बोल्नु भनेर तपाईँ खानु त।
तपाईँ लाज पचाएर बुहारी मम्मीको अगाडि। यहाँ म छु, यहाँ मम्मी हुनुहुन्छ, यहाँ ईश्वर अङ्कल। सो यस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। Next day next vlog, next day त होइन त्यही दिन हो, तर मैले चाहिँ अब फेरि भ्लग स्टार्ट गरेँ नि त। स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ पनि भाउजू एक्लैबाट रहेको छ, हिजोको दादाकोबाट रहेको थियो अनि आजको चाहिँ भाउजूकोबाट। भोलिपछि कोकी लागिहाल्छ गाइज, म बुढेसकाल लागेछ क्या हो। अब पहिला अब आफ्नो मम्मीहरूलाई केही हुन्थेन है, अनि आफूलाई यस्तो भएको देख्दा पनि छ्या घरिघरि त आफ्नो शरीर देखेर पहिला दिक्क लागिसक्यो भने गाइज। अनि हिजो न्यु इयरमा मन्दिर गएको भ्लग त सबैजनाले हेरि नै सक्नुभयो होला। अनि सबैजनाले अब हाम्रो भ्लगहरू इन्जोय पनि गर्नुभयो होला। कतिजना न्यु इयरमा घुम्न जानुभयो होला, कतिजना न्यु इयरमा फिल्म हल जानुभयो होला, कतिजना बोयफ्रेन्डसँग घुम्न जानुभयो होला, कतिजना भाग्नुभयो होला न्यु इयरमा। सबैजनालाई कङ्ग्रेचुलेसन, सबैजनाको न्यु इयर राम्रो भयो होला। 81 साल जस्तो भए पनि 82 साल चाहिँ एकदम गुड बनाउनुपर्छ। अरूले रुवाए पनि आफू आफै हाँस्न सिक्नुपर्छ, अरूले हराउँदा पनि आफू आफैमा जित्न सक्छु भन्ने आँट लिएर हिँड्नुपर्छ गाइज। अनि आज चाहिँ हाम्रो घरमा रहेको छ पार्टी। पार्टी भन्दा पनि वा क्यारे चाहिँ यो केटीले के के गर्छ के के गर्छ गाइज। अनि आज चाहिँ हाम्रो घरमा थोरै फ्यामिली डिनर लाइक त्यस्तै त्यस्तै फ्यामिली डिनर नै भनौँ न, रन्जिताहरू सबैजना सबैजनालाई बोलाएको छौँ। अनि प्रतीक्षा, रोशन बाबु हामी सबैजना भएर चाहिँ जस्ट घरमा चाहिँ अब रोटीहरू बनाएर थोरै सामानहरू केही बनाएर चाहिँ थोरै न्यु इयरको अलिकति मजा लिगौँ भनेर चाहिँ। अनि प्रतीक्षा चाहिँ यता छु। हेलो, काम बिजी, भर्खरै दिउँसभरि सुतेर डुङ्गुर जस्तो भर्खरै एक जग पानी के उठाइदिए गाइस, काम बिजी रे।
हेलो,
मैले फर्स्ट टाइम देखेँ यस्तो मान्छेहरू। एलेक्स त मोबाइल अफ गर त, म भ्लग गर्न लाग्यो गाइस। अनि यहाँ हाम्रो चाहिँ यहाँ रोटी बन्नको लागि
हाल्नु पर्ने त्यहाँबाट त दुईटा केरा हाल्न मगाएर
के भन्छ अरे, ओ मम भोलि पर्सि राख्नै मिल्दैन त्यो हालेपछि मिलिन्छ
भोलि पर्सि रहँदैन नि, यत्रो मान्छे छ, केही नि हुँदैन।
गाइस। अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ रोटीको लागि पिठो मुस्दैछु।
डाउनै भएन कि
ए यिनीहरूले मैदा ल्याएको थियो नि।
माघे सङ्क्रान्ति के रे यो नयाँ वर्ष न्यु इयरको लागि चाहिँ हामीले रोटी बनाएर अनि फ्यामिली सबै भएर यसरी खाँदैछौँ
न्यु इयर
डन्नै हालिदिएको।
गाइज। अब हजुरहरूले के गरिराख्नु भएको, कस्तो
तपाईँहरूको न्यु इयर कस्तो भएको छ? हाम्रो न्यु इयर चाहिँ घरमै बसेर यसरी नै गएको छ गाइस।
तपाईँहरूले कसरी मनाइराख्नु भएको छ? अनि सेतो बटनमा घिउ छ गुरुजी।
अनि यहाँ चाहिँ मम्मीले घिउहरू सबै कुरा हालेर चाहिँ यहाँ रोटीको लागि रेडी गर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ अब चना बसालिदिन्छौँ। अनि चनामा चाहिँ खुर्सानी र प्याज यसरी चर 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 काटेर खाना चाहिँ एकदमै मिठो पनि हुन्छ।
ए छापे
भने यसले एउटा काम गर्नु पऱ्यो भने चारजनालाई सुनाएर गर्छ यसले चाहिँ, यसको बानी नै यस्तै हो। अनि केही भन्यो भने यसले खोट लाउन यो गाई यसरी एक एक चम्चा घिउ खान्छ, त्यही भएर मलाई घिउ मन पर्दैन।
एक एक चम्चा घिउ त अब दुई दुई चम्चा दिनको त नितुले पनि खाने दिन आउँदैछ गाइस, टेन्सन नगर नितु, तिमीले पनि धेरै टेन्सन नगर, अर्काको डा
ओके, अर्काको डा नगर।
पर्नेको दिन आइसकेको हो र मम्मी, यसले त खान्छ त,
नगर। पर्दै गएन नितुको के
मेरो त दिन आउनै पर्दैन नि, यसरी खाइदिउँ।
ल छिटाले
खा त ल सक्छिस् भने खा ल।
किन नसक्ने घिउ खान नि
मम्मीले केही पनि भन्नुहुन्न, मम्मीले सक्नुहुन्छ
मटन छ भयो,
भएन।
त्यसरी एक चम्चा खान। वा धेरै नहाल्नु क्या मम्मी रोटीमा भ्याइन्छ।
केरा नि हाल्यो।
ल भयो अब त्यति राख। ए नानीलाई भनेर
गाइस हाम्रो मम्मीलाई चाहिँ रोटी चाहिँ
खान्छेहरूले
यो चाहिँ गाउँको घिउ
एकदम
चम्चै ताम,
हो कि गाई झ्या यतातिर खोज्दाखेरि यस्तो ओरिजिनल घिउ पाइँदैन। हाम्रो चाहिँ इच्छा नानीको लागि भनेर लिएको हो गाउँबाट।
तिमीले खान्छ भनेर चम्चै ताम्ने तु
त्यही भएर पनि मैले चाहिँ यहाँ 4 चम्चा घिउ हालिसकेको छु, किनकि अरूले खाने भए हाल्ने थिएन, सन्तोषले, नितुले अनि हामी फ्यामिली सबैले खाने भए चाहिँ हालेको गाइज। फेरि त नि के पर्दैन खाने भए त मैले हाल्दै हाल्दै थिइनँ नि।
तैँले खानु भयो त मम्मीले स्योर हाल्नुहुन्छ भने बुझिस् नि।
ऊ
नहाल नि त।
जस्तो
त कालो कराई बसाल्छ त्यहाँ उठ्यो नि के
यसको बिहामा त मम्मीले घिउै नहालिकन रोटी बनाइदिनुहुन्छ।
तैँले पकाउनु पर्दैन जाबी, आएको पाहुनालाई पनि लखडिदिली छे।
छ्या यसको जस्तो सोच,
यसले रोटीले यति त तिमीलाई सेलरोटी दिने जस्तो लाग्यो यसलाई दिन्न त। अनि
यसको त गाई सोच पनि मान्छे पनि मान्छे पनि बिग्रेको, सोच पनि बिग्रेको।
त्यो कराई बसाल्न तातेको छ भनेको के धेरै
म चाहिँ बस्दैन ल।
ठिक्क ल मुखमै झुक्दिउँ जस्तै आइनी।
त्यो कालो कराई सिधा गरी बसाल्न तेल हाल्दा
देख्नु भयो कस्तोमा गाई बिग्रेको आइमाई भनेर गाई।
हामी चाहिँ न्यु इयर त्यसरी मनाउँदैछौँ गाइस। तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ? सेलरोटी बनाएर अब मासु पकाउन बाँकी नै छ।
उहाँले पनि सेलरोटी बनाउनु
मेरो बुढा चाहिँ कता कता माछा खान गएर मलाई एक्लै छोडिदिएर न्यु इयरको दिन पनि अन्तै रमाउँदै हुनुहुन्छ गाइस। के भन्न चाहनुहुन्छ? म एक्लै घरमा छु।
यो कराई
होइन क्या, कालो कराई भनेको
ठिक्क त्यो कालो कराई हो, देख्नु भयो नि मम्मी, यो कतिसम्म बुझ्दो छ, यहीँबाट बुझ्छ।
यत्रो ठुलो त्यहाँ कालो कराई छ नि त, के ठुलो
कस्तो आधै आधै काम गर्ने हो कि एउटा एउटा कुरा भनेर एउटा एउटा भनिदिनु।
यहाँ त्यो ठुलो कालो छ कराई,
तिमीहरूले देखायो भने त निकाल्नु नपऱ्यो। जा जा निकाल।
यत्रै सानो तर कालो
त्यो बिस्तारै उचाल्न, त्यो त्यहीँ छ क्या, त्यहीँ चल्दैछ।
यहाँ त छैन त गाइज।
माला नामै खान्छ।
ओइ हेरे म त हानिदिन्छु फेरि कुकरले, कसम फेरि हेर्ने नखोज्ने मलाई त। मैले फेरि बजाउनु बेर लाउनु नि हेर्ने त अहिले नजिस्का।
ल त्यहीँ खान्छ किन झिक कराई झिक।
यो फेरि हानिदिन्छु कराइले नि।
देख्नु भयो नि हामी कति मिल्छौँ गाइज।
बस तेल काटेर हाल।
हामी आधा
अब तेल काटेर हाल्न पर्छ।
जुम्रा सरलाई
तेल काटेर हाल्न छिटो।
ए ल ल ल ल कति कराएको त्यो बुढी अहिले भयो।
लक्ष्मीले यसरी करायो भने सासु भन्दा पनि चर्को नि, बुढी सासु भन्दा पनि चर्को यस्तो पनि। यो भाउजू तिमीलाई केही भनिन्न लुच्ने भयो भन्छ गाइज। हाम्रो लक्ष्मीलाई चाहिँ यसरी कराएको मन नपर्ने नि त। अनि मम्मीले लक्ष्मीलाई
अनि अहिले चाहिँ फेरि सासु भइदिएको भए कस्तो हुन्थ्यो, मेरो सासु आमा भइदिएको भए।
त्यही भएर लक्ष्मीले बेला बेलामा ठिक पार्छ क्या मुमेलाई।
किन मलाई लक्ष्मीले कसैले ठिक पार्न सक्दैन।
ए कसैले ठिक पार्न सक्दैन।
मलाई चाहिने कुरा भन्दा नचाहिने कुरा बोल्दिनँ।
हेर्नु ईश्वर अङ्कल तपाईँलाई
चाहिने कुरा यो भनेर बोल्छु, यो भनेर बोल्छु।
ल ल ल हेर लक्ष्मी हेर यस नि।
मलाई मेरो बुढाले ठिक पार्न सकेन, तिमीलाई ठिक पार्न।
ओ सबै हालिदिने तेल
ईश्वर अङ्कल प्लिज भ्लग हेर्दै हुनुहुन्छ भने मम्मीलाई ठिक पार्नको लागि आउनुहोस् तपाईँ।
त्यो सिलाउटो लोहोरो पुछेर अनि त्यो सिलाउटो माछामा हाल्नु लोहोरो।
कस्तो सबै मैले काम गर्ने हो तैँ धो न त,
फेरि बास्ना आउँछ कि त्यसबाट। होइन मम्मी, त्यसमा राम्रो बन्दैन कि यो सानोमा राम्रो बन्छ।
ल अब हाल नि त त्यसमा राम्रो
गाइज यहाँ चाहिँ यो कटौराहरू अलि धेरै मिलाएर राखेको नि त,
मैले हालौँ।
हाल चाहिँ रङ्गना ढङ्ग
त्यही भएर प्रतीक्षा ए म फेरि भन्नु न एकचोटि। ए देखिस् नि मोटी
सबले गाली गर्नु त्यो मुमीलाई।
गाइज। होइन मोटीले सिक्न चाहिँ सिकेन कि गाइज, अहिले चाहिँ पछि सिक्छु होला सायद, अब चाहिँ सिक्नुपर्छ मोटीले पनि रोटी हाल्नको लागि।
अब अहिलेको जमानामा रोटी हालेर खानु पर्दैन गाइस। एउटा दुईटा रोटी अब पाँचवटा रोटीलाई 100 रुपियाँमा पाइहालिन्छ।
यस किन्न पनि पाइन्छ।
तर हामी चाहिँ कस्तो भने अर्ग्यानिक घरकै हालेर खाम, घरमै बनाऊँ, घरमै बनाएर खाम्ला भनेर।
रोका रोका म पनि भोलि पर्सि यसरी नै घरमा हालेर अनि
गाइज देख्नु भयो नि, यिनीहरू काम गर्नु भन्दा भरि झगडा गर्छन् कि, त्यही भएर यिनीहरूको कुरा खास चाहिँ नसुन्नु होला गाइज।
घरमै बोलाउँछु।
सो त्यही हो, अब चाहिँ हामी रोटी बनाउनु गाइज।
सुन्नुभयो नि
अनि अब चाहिँ हामी रोटी हाल्नु आँटेको, रोटी हाल्नु आँटेको भन्दा नि यति चाहिँ हालिसक्यौँ, मम्मीले हाल्नु भएको थियो, अनि मैले चाहिँ भर्खरै हाल्नु आँटेको। अनि यहाँ मैले बनाएको रोटी देख्नु सक्नुहुन्छ, यहाँ मोटी छि, यहाँ म छु, यहाँ मम्मी हुनुहुन्छ, यहाँ ईश्वर अङ्कल। मैले चाहिँ त्यो सेम अनुसार बनाउँछु कि अब कतिजनाले कति टुक्रा खाने भनेर मम्मीले एकै नाचको बनाउनुहुन्छ। सो गाइज अब चाहिँ रन्जित दाइहरू आउने बेला पनि भयो नि त। अनि रोशन सन्तोषहरू चाहिँ उता कोठामा हुनुहुन्छ, अब सल्लाह गर्दै हुनुहुन्छ न्यु इयर कसरी मनाउने भनेर। म मम्मी प्रतीक्षा चाहिँ अब किचनमा अब अलिअलि काम गर्नु पर्यो, अब सबैजनालाई बोलाइसकेपछि अब खानाहरू पनि रेडी गर्नु पर्यो नि त, त्यही भएर अहिले मम्मीलाई देखाउनु, मम्मी बोलाउनु।
म चाहिँ यहाँ नानी सुताउन लागिरहेको छु। नानीलाई सुताउनु पर्यो पहिला। उहाँ चाहिँ उठ्नुभयो, त्यही भएर उहाँलाई दुध खुवाएर सुताउनु लागेको के अरे। अनि त्यो चाहिँ रोटी बनाउँदैछिन्। अनि हामी चना आलुको तरकारी पनि बनाउन बाँकी नै छ, बनाउँदैछौँ गाइस। अनि हजुरहरूलाई देखाउँला नि फेरि। अब
सो गाइज अनि आज चाहिँ मैले चाहिँ अङ्कललाई 3 चोटि भनिसकेँ, अङ्कल आज न्यु इयर हो, तपाईँ आउनुहोस् घर, सबैजना सँगै बसेर न्यु इयर मनाऊँ भनेर।
उहाँलाई चाहिँ जति भने पनि लाग्दैन, खालि बाहिरको मिठो हुन्छ। बिहान उठेर बुढा चिया खाएर जानुभन्दा पनि
आज होला अङ्कलले घरमा चिया खाएको,
फन्केर हिँड्नुहुन्छ। अनि चिया पनि खान मान्नु हुँदैन। आज पनि कहाँ घर चिया खानुभयो त खानुभयो।
आज चिया खानुभयो नि, म सन्तोषलाई सबैलाई दिँदा अङ्कललाई पनि दिएको।
अनि कालो चिया चाहिँ खानुभयो। अनि खालि बाहिरको कुराहरू मिठो हुने, खालि कि बाहिर खाने किन हो त्यस्तो, घरको जस्तो बाहिरको हुँदैन। गाइस हजुरहरूले एकचोटि सम्झाइदिनु भनिदिनु।
मम्मी त्यो निदाइ
दाइको दुध
गाइज अनि अङ्कलको चाहिँ काम कस्तो हुन्छ भने अब आज न्यु इयरको दिन पनि अलिअलि बिजी नै हुनुभयो, त्यही भएर अङ्कल चाहिँ एकछिनमा आउनुहुन्छ होला।
लिएर म खाइदिन्छु।
गाइज हामीले चाहिँ घरमा अब सामानहरू रेडी गर्छौँ। यहाँ देखाइदिउँ मैले हालेको रोटी, यहाँ देख्न सक्नुहुन्छ मैले हालेको रोटी। अनि यहाँ चाहिँ प्रतीक्षाले पनि लास्टमा हाल्छु भनेपछि रोटी
त्यो जहिले भन्छस् तर दिन निस्किने चुप।
दिन निस्रे आफैले डराएर हालिदिने गाइजले, तेलले हड्डी पोल्छ भनेर।
हात पोल्छ
होइन मम्मीले हो।
ओइ चुप।
सो त्यही हो गाइज।
ए नजानेको मान्छे फेरि हात सबै पोली भनेदेखि त हड्डी नै पोल्छ नि त उम्रेको त तेलले त, त्यही भएर डर लागेर हो क्या।
गाइज हामीले चाहिँ रोटी हालेर पनि सक्यौँ, रोटी हालेर सक्यौँ भन्दा नि थोरै चाहिँ हाल्यौँ, सबै चाहिँ आज नै हालेनौँ। अनि यति चाहिँ हामीले आज रोटी हाल्यौँ, धेरैजना पनि छैनौँ नि त, अनि त्यही भएर यति रोटी हाल्यौँ। अनि मम्मी चाहिँ त्यहाँ चढाउनु पनि भएको छ गाइज, सुरुमा चढाएर खानुपर्छ नि त, त्यही भएर। अनि मम्मी चाहिँ सन्तोषलाई खाना दिनु आँट्नु भएको कि। अनि यहाँ पनि रहेछ गाइज अलिअलि रोटी चाहिँ। अनि हाम्रो त्यहाँ चना पनि रेडी हुँदैछ। अनि चनामा चाहिँ अब त्यो चना पाकिसकेपछि चनामा चाहिँ प्याज र खुर्सानी मसिनो गरेर काटेर हाल्नुपर्छ नि त। सन्तोषलाई त्यो एकदम मनपर्छ गाइस, सबसे फेभरेटै सन्तोषको त्यही हो। हुँदा पनिर पनि मनपर्छ कि, तर त्यो झन् स्पेसली मन पराउँछ। अनि प्रतीक्षाले चाहिँ यता कटिङ गर्दैछिन्। हेलो, कस्तो भयो आजको दिन? रमाइलो रमाइलो भयो गाइस आजको दिन चाहिँ। अनि सन्तोष चाहिँ उता बसिरहनु भएको छ। मलाई चाहिँ यतिसम्म थकिला कसरी बोल्यो हो गाइस। मलाई चाहिँ त्यो उभिएर त्यो रोटीहरू हालेको थुप्रै बेर यतिसम्म गाह्रो बनायो मलाई। त्यो निन्द्रा लागेको हो कि बिरामी हुन जस्तो बनाएको हो कि। अनि इच्छा चाहिँ यता देख्न सक्नुहुन्छ गाइस। म्यामी कि म्यामी म्यामी कि म्यामी खै मेरो क्यामेरा चाहिँ के भएको यस्तो ए मलाई राम्रो आयो। इच्छा चाहिँ पर्तेको सल लिएर गाइस देख्न सक्नुहुन्छ, यसरी डुले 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 गरिथिन्। उसलाई चाहिँ सलहरू मनपर्छ। एलेक्सको चाहिँ दिन रात त्यही हो पारा। उसलाई अरू केही तपाईँहरूले भन्नुहुन्छ नि बच्चालाई मोबाइल दिएर नबिगार्नु भनेर, एलेक्स तपाईँहरूले भन्नु एलेक्सलाई तपाईँहरूले 5 मिनट मोबाइल दिनु भएन भने यति छटपटिनुहुन्छ, यति छटपटिनुहुन्छ। त्यो घरको भाँडा फुटालेर हुन्छ कि ढोका फुटालेर हुन्छ कि के गरेर हुन्छ, उसलाई अनि how mobile चाहियो। अनि उसलाई एकैछिन मोबाइल बिना बसेको हुनुहुन्छ भने चाहिँ ऊ मोबाइल बिना पनि बस्नुहुन्छ, एकान्तमा खेल्ने, साथीहरूसँग खेल्ने पनि गर्नुहुन्छ। तर उसले मोबाइल हेरेपछि ऊ एकदम एकहोरो क्या, उसलाई कसैले मोबाइल खोजिदिनु भएन, कोहीले हल्ला गरिदिनु भएन, कोहीले डिस्टर्ब गर्नु भएन, ऊ त्यसरी आफ्नै पारामा त्यसरी मोबाइल हेऱ्यो कुन कुन सुतेर। अनि इच्छालाई पनि आजभोलि चाहिँ मोबाइल बढी चाहिन्छ गाइस। इच्छा कस्तो नाच्न जानेको आँखा सन्काई सन्काई भन्ने गीत चाहिँ उसलाई बज्नै हुँदैन गाइस, ऊ नाचिहाल्छिन्। अनि अहिले चाहिँ उनी थाकेर बसेकी छिन्। एकछिनमा चाहिँ रञ्जित दाइ हेर्ने आउनुहुन्छ गाइस। मलाई चाहिँ एक निन्द्रा पुऱ्याएर उठ्यो भने चाहिँ फ्रेस भएर सबैसँग हाँसेर बोल्न सक्छु जस्तो लागिरह। मलाई चाहिँ गाह्रो बनाएर अनि मान्छेहरू आउँदा अँध्यारो मुख लगाएर बस्यो भने पनि त अब मनमा जे कुरा पनि खेल्छ नि। आफू जाँदा कसैको घरमा कोही निराश भएर अँध्यारो मुख लगाएर बसेको छ भने आफूलाई कस्तो हुन्छ मनमा। त्यस्तै दादाहरू आउँदै हुनुहुन्छ, सबैजना आउँदा म त्यसरी बस्यो भने जसलाई पनि त्यस्तो खिन्न लाग्छ नि त। त्यही भएर त्यसरी बस्नु हुँदैन गाइस। त्यही भएर पनि म अलिकति एक निन्द्रा सुत्यो भने चाहिँ अलिक फ्रेस हुन्छ कि। हिजो म 1:30 बजीसम्म बसेको थिएँ कि, 1:30, 2:30, 3:30, 2 घन्टा सुतेँ। 3:30 बजी कान्छाले म पोखरा आउनु लाग्यो कि भनेर दादाको नम्बर माग्नलाई कल गर्नुभयो। अनि आउँदै आउनु भएन कि कति टाइमसम्म। अनि कुर्दा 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 बुढा त 7 बजे, 7 बज्नु लाग्दा 6 कति भएको थियो कि त्यति बेला आउनुभयो। त्यति बेलासम्म निन्द्रै लागेन कि। अनि त्यही भएर पनि त्यो निन्द्रा नपुगेर पनि होला अब यस्तो बेलामा। अनि मन्दिरहरूमा लाइन बस्यो, त्यता हिँडेँ हिँडेँ अनि घर आएर खाना खाएर भाँडा माझेँ। अनि फेरि भाँडा माझेर एकछिन बस्नु पाएको छैन। त्यहाँ कामहरू गरेर उभिएर रोटीहरू हाल, त्यो गरेर पनि होला गाइस। मेरो चाहिँ ढाड चाहिँ एकदमै बेसमारी दुखेको छ कि, ढाड त्यसै दुखेको छ। त्यो आँखाहरू लट्ठ बनाएर कि त्यो शरीरले एक ठाउँमा बसेपछि त्यहाँबाट उठेर अर्को ठाउँमा नजानु जस्तै भएको छ। त्यही हो गाइस। अनि आजको भ्लगमा चाहिँ अब दादा देखिनुहुन्छ कि नै, अहिले देखिनुहुन्छ होला सायद दादा। दादालाई पनि अब राति रातिको उषा राति राति हिँडेपछि निन्द्रा खलबलिन्छ, पुग्दैन, त्यही भएर अलिकति बिरामी हुन्छ जस्तो बनाएको, त्यही भएर दादाले पनि भ्लग नगर्नुभएको। सो त्यही गाइस। अनि म चाहिँ एकछिन उता गएर पल्टिएँ, पल्टेपछि म फेरि आएर भ्लग गर्दै पल्टिरहेको थिएँ।
कति तेल हाल्नु?
म हाल्न
तेल थोरै हाल्नुपर्छ, धेरै चिल्लो आमा धेरै नहाल्नु
ओ पनि धेरै भयो, आउँदै हेर, म त धेरै हाल्छु कि
है,
तर मलाई चाहिँ
तेल।
धेरै नहाल है तेल, अब ग्यास्ट्रिक हुन्छ नि त्यसले त अलिक झिक्को त्यत्रो त चाहिँदैन।
धेरै नै भयो जस्तो लाग्यो। मम्मीले
यसले झिकेर हाल्थेँ।
हुन्छ,
नतात्दै हाल्दै फेरि भाँडै सिप खान्छ। हजुर
अझै हाल्नु त्यति।
कहाँ जाने, कहाँ जाने
त्यसले तेल ग्यास्ट्रिक
गाइस? देख्न सक्नुहुन्छ लगे कहाँ हो केही थाहा छैन। कहाँ जाने? बाटोमा, बाटोमा जानलाई गाइजुलाई चाहिँ उसलाई अब घुम्नु पर्यो, बाटो डुल्नु पर्यो। ल ल ल आऊ, जाने जाने जाने, आऊ यता आऊ। भला गर्दा बित्तिकै जाने गाइज। इच्छालाई चाहिँ खालि यसरी घुमायो भने चाहिँ एकदम खुसी हुनुहुन्छ कि, अनि त्यही भएर घुमाउन लैजाऊ भन्नुहुन्छ हात समातेर। ल
दुध त होइन तातो के
दाम बेबी दाम। अनि हाम्रो चाहिँ यहाँ चाहिँ मासु, यता चाहिँ मासु पाक्दैछ। यो चाहिँ हामीले आलो मासु बफ ल्याएर चाहिँ त्यसलाई चाहिँ अब तेलमा तारेर, अनि तेलमा तारेपछि सुकुटी बन्छ। सुकुटी बनेपछि खुर्सानी प्याज हालेर, अमिलो हालेर, चटनी हालेर त्यसलाई साँध्ने। अन्त साँधेपछि साइडमा चिउरा हाल्ने, अनि साइडमा चिउरा हालेपछि खाने गाइस, एकदमै मिठो हुन्छ। किनकि हामीले चाहिँ पहिला पहिला शनिबार शनिबार अङ्कलले हामीलाई जहिले लग्नुहुन्थ्यो है पहिला पहिला त, पहिला पहिला अङ्कलले हामीलाई जहिले लानुहुन्थ्यो कि माझीकुना। त्यहाँ चाहिँ यस्तो मिठो माछा पनि यस्तो मिठो पाउँथ्यो हेर्नु, सुकुटी पनि त्यस्तै मिठो। अनि आज चाहिँ मम्मीले घरमै बनाउनु लाग्नु। मम्मीले पहिला हामीले होटल गर्दा चाहिँ मम्मीले प्रायः घरमै बनाउनुहुन्थ्यो बङ्गुरहरूको मासु, माछाहरू यो सबकै अब मतलब बाहिरबाट केही पनि किन्थेनौँ, सुकुटीहरू चाहिँ पनि घरमै बनाउनुहुन्थ्यो। अहिले हामीले पछि होटल छोड्यौँ, अनि त्यसपछि हामीले बनाएको थिएनौँ। अनि ममा चाहिँ अस्ति बनायौँ, अनि ममले चाहिँ आज सुकुटी बनाउँदै हुनुहुन्छ गाइस। सो कस्तो हुन्छ हेर्नु होला। अनि यहाँ चाहिँ हाम्रो के को लागि त मम्मी, यो चाहिँ सुकुटीको लागि चनाको लागि चाहिँ यहाँ चाहिँ हामीले कटिङ गरेर राखेको छौँ। मैले अब हालेर माथिबाट छरेर खानुपर्छ नि त। अनि हाम्रो अङ्कल चाहिँ आजसम्म नै आउनु भएन गाइस। अब अङ्कलको न्यु इयर बाहिर छुट्टै छ, तर अङ्कलको पनि हल्का कामले जानुभएको जान त, तर पनि अब छिटो आउनु टाइममा न्यु इयरसँगै मनाउँला भनेको। अनि लक्ष्मी नानी र बाबु पनि हुनु भएन। सो फ्यामिलीमा अब सबैजना भयौँ, नानी र बाबु मात्र हुनु भएन, एक्लै हुनु भयो नि त न्यु इयरमा, केही छैन।
ओ यो घरमा कुन प्रगति हो त नि यस्तो, फेरि टमाटर पनि गाउरी गाउरी बेबीको।
इच्छाको हाम्रो इच्छा त कति प्रगति गर्छन्, कति प्रगति। त्यस्तो टमाटर घरि चक्कु हालिदिन्छन्, घरि के हालिदिन्छन्, के गरेको त्यस्तो। फेरि उसलाई कसैको मतलब हुँदैन क्या गाइज, उसलाई हिँड्नु घुम्नु खानु पाए भयो। अब एलिसको त मैले तपाईँहरूलाई अघि देखाइहालेँ प्रगति। ओ सन्तोष के हेरेको जस्तो, ओ सन्तोष फाइनल चाहिँ सन्तोषलाई जिस्काएको के हेरेको कान्छ तिमीले त्यस्तो? गाइज मेरो बुढा चाहिँ यस्तो छन्, त्यहाँ बसेर अरूहरू केटीको भिडियो हेरेर बस्छिन्। उसलाई चाहिँ अरूहरू केटीको टिकटक मनपर्छ, अरूहरूले त्यही भिडियो हाल्यो भने आहा भन्छन्, हामीले हाल्यो भने छी भन्छन् गाइज, हो कि नै मोटी? नपत्ता त्यहाँ हेर्नु। ओ कान्छा तपाईँ किन ढोका लाएर बस्नुभयो?
हजुर
छैन, तपाईँ किन ढोका लाएर बस्नुभयो?
यत्तिकै
कस्तो यत्तिकै न्यु इयरको दिन ढोका लाएर बस्यो, सधैँ ढोका लाएर बसिन्छ, ढोका खोल्नु
दुईचोटि दुईचोटि।
के रे? दुईचोटि होइन पाँचचोटि।
ल ल
ल ल रे इच्छा दाई भन, दादा भन, दाई भन त, दाई भन। सो गाइस त्यही हो, सन्तोष चाहिँ त्यहाँ बसिरहनु भएको छ। ह्याप्पी न्यु इयर लागिरहेछ, मतलब लागिरहेछ त त्यस्तो बेसी त लागेको छैन। रोशन बाबु, सन्तोष, शिरिष बाबुको बर्थडे थियो नि त, अनि त्यही भएर थोरै त्यहाँ बसेर अलिकति रमाइलो गरिरहनु भएको थियो। सो गाइस मलाई चाहिँ कति बेला यो बेडमा आएर सुत्नु भएको छ, खानासाना खाने बित्तिकै भन सरात्त बाल्छु म यहाँ आएर सेन्टी फ्ल्याट हुन्छ। त्यसपछि म भोलि बिहान 5-6 नबज्दासम्म मेरो निन्द्रा खुल्दैन, मलाई त्यस्तो बनाइसकेको छ। कति बेला सुकुटी बन्छ भने मेरो खान्छु म। गाइस मलाई चाहिँ अहिले खुसीको कुरा, मलाई चाहिँ भमिट भएको छैन जे पनि। सो गाइस अनि दादाहरू पनि आउनुभयो, दादाहरू आएको चाहिँ 1-1.5 घन्टा भयो। अनि हामी चाहिँ एकछिन कुराहरू गरेर बस्यौँ। अब आउँदा बित्तिकै क्यामेरा ठडाउनु त भएन, अनि त्यही भएर चाहिँ एकछिन कुराहरू गऱ्यौँ। अनि इच्छाले पनि एकछिन दादाहरूसँग कुरा गरेँ, लाइभ बसेँ। अनि ऊ चाहिँ सन्तोषको प्राणभन्दा प्यारी सन्तोष भन दादा। उहाँहरूले चाहिँ अब धेरै मोटी भयो भने त तिमी धेरै मोटी भयो बिहान बिहान दौड रेस र उहाँले चाहिँ जिम सिम सबै गर्नुहुन्छ गाइस, यसो फर्केर यसो फर्केर यता नुगेर उठेर सबै गर्नुहुन्छ उहाँले चाहिँ। अनि ओ देख्नुभयो नि तपाईँहरू। अनि एलिसलाई तपाईँले जति बेला पनि देख्न सक्नुहुन्छ मोबाइलमै हो। फेरि मैले क्यामेरा अफ गरेर बेला उसको मोबाइल चासो आउँछ भने मैले जति बेला क्यामेरा अन गर्छु उसको मोबाइल हातमा हुन्छ। अनि सन्तोष हजुर बाहिर जानुभएको छ, थोरै काम पऱ्यो, ड्याडी पनि बाहिर जानुभएको छ गाइस। अनि दादाहरू चाहिँ आइसक्नु भयो, अनि मम्मी चाहिँ खाना हाल्दै हुनुहुन्छ। अनि म चाहिँ अब जान्छु मनमा आँट लिएर। अनि अब कस्तो मलाई फेरि क्यामेरा अन अलिकति अड फिल हुन्छ क्या, अनि त्यही भएर चाहिँ मैले अघि नै चाहिँ गरिनँ भनेर अहिले चाहिँ गरेँ गाइस भनेर। हेलो भन्छ सबैजनालाई, स्वागत छ भन, हेलो भन न फेरि। कोहीले सुन्नु भएन क्या, अब इच्छाले दुईचोटि हेलो भन्यो, तिमीलाई इग्नोर अब नभन
हेलो बेबी, हेलो बहिनी,
हजुर भन,
बहिनी,
हजुर होइन हजुर भन।
नो बेबी, होइन हजुर भनेपछि हजुर,
भाउजू ल्याउन अनि बल्ल भन्छु भन न, भाउजू खै भन त,
हजुर भन्नु, हजुर
भाउजू खै भन त।
हजुर भन्नु, हजुर हजुर
देख्नुभयो नि बेबीले त भाउजू खै बनायो, तर रन्जिताले सिधै इग्नोर गर्नुभयो हाम्रो बेबीलाई चाहिँ गाइज।
बेबी मेरो बहिनी।
ऊ त ध्यान चाहिँ पुरै मोबाइलमा छ, अनि यता चाहिँ बेबी मेरो बहिनी। अनि यस्तो गर न, यस्तो गर न गाइज।
एकछिन आइहाल्छु म, भ्लगमा छु कि म पनि
यता चाहिँ हुनुहुन्छ, गेममा हुनुहुन्छ। अनि मम्मी चाहिँ यहाँ खानाहरू हाल्दै हुनुहुन्छ, भात मासु अचार अनि
आएँ, अब आइहालेँ म आइहालेँ। यो
सङ्क्रान्तिमा हाम्रो
सब्जी।
च्यालेन्जिङ हो
घरको फ्यामिली कता कता रञ्जितले आएर यहाँ सङ्क्रान्ति मनाइदिएर एकदमै खुसी बनाइदियो। त्यही हो मिठो सानो ल्याउनु, सानो कटौराहरू, दालको कटौरा।
रन्जित आउनुहुन्छ अलिक रमाइलो हुन्छ हौ,
अँ नि खुसी लाग्यो।
नेट त पुरै बस्दैछु म त जहिले यस्तै हो रञ्जित आउँदाखेरि त यही म सन्तोषसँग म्याच खेल्दैछु यो आखिर मोटी कसको भन्ने कुरामा
खेल्नुहुन्छ सन्तोषसँग। अनि कसको भन्ने कुरा फिक्स भयो त?
मैले जितेँ मेरो, उसले जिते रोस्टेको बहिनी के
को ल तर रोशनको नि बहिनी, रोशनको त ऊ साथी हो त, तपाईँको बहिनी त।
ए हो र।
गाइज दाइलाई चाहिँ अब हुन्छ नि त, मनमै कसरी प्रतीक्षालाई पाम, त्यो दिमागमै त्यही मात्र अरे कि बिचरा उहाँ दाइले भन्नुभएको औषधिको सहारामा बाँचिरहनु भएको छ अरे उहाँ चाहिँ, मैले सुन्दै आएको छु। अनि मम्मीले चाहिँ यता खाना हाल्दै हुनुहुन्छ। मम्मी लक्ष्मी नानीहरूलाई कतिको मिस गर्नुभयो?
खै सानो
एकदमै सम्झिन्छु, साथमा नहुँदा के खाएँ होला के गरेँ होला। हामीले यति आइटमहरू बनाएर खान्छौँ, रमाइलो गरेका छौँ सबै फ्यामिली।
ल बस्नु दाइ यहाँ।
अनि ज्वाइँ र लक्ष्मी नहुँदाखेरि एकदमै खल्लो नमजा लाग्यो।
लास्ट टाइम है
नेटले गर्दा अहिले मुटुको मटिया छैन, डाटा हो।
सो गाइज अनि प्रतीक्षा चाहिँ यता खाना पुऱ्याउँदैछिन्, म चाहिँ यता छु। अनि तिमी चाहिँ किन नपुऱ्याएको भन्नु होला। अनि प्रतीक्षा खाना पुऱ्याउँदैछिन् यता, त्यही भएर अनि दाइहरू चाहिँ सबैजना गेममा बिजी नै हुनुहुन्छ।
डाटा झन् मेरो थाहा छैन तिमीलाई।
अब खाना खानु ल।
ल भात खामै गाइस, भात खाम। यो भएर मासु चाहिँ नपाउने रहेछ सम्झाइदिनु।
यो चाहिँ के हो? यो चाहिँ के हो?
यो त आलु
आलु अरे। गाइस अघि आउँदा नि खाजा खानु भने म चाहिँ मासु चाहिन्छ भन्नुहुन्छ। गाइस मासु खाएर कोही ठुलो भएको थियो प्लिज भनिदिनु होला।
चम्चा चम्चा
रञ्जित दाइ
मासु आएको ठुलो भएको होइन त बहिनी।
कहिले चाहिँ तपाईँ मासु खानु?
I love you भन्दाखेरि
बाहिर छ बाबु, बाल्टी पानी छ।
लाउनु
I love you
तिमीलाई अरूसँग चाहिँ बोल्नु मन लागेन है?
हजुरलाई नि त
सो अनि दाइ तपाईँले काठमाडौँ हुँदा मोटीलाई कतिको मिस गर्नुहुन्छ त नि?
every day every पल एभ्री टाइम।
त्यस्तो
खाना खाँदा सुत्दाखेरि उठ्दाखेरि साँच्ची म छु,
साँच्ची म चाहिँ होइन।
किन त दाइ त्यति विधि?
किनकि म दोस्रो नम्बरमा छु।
मतलब फर्स्टमा चाहिँ को छ त? यहाँ जाउँ न एकचोटि।
त्यसकै बोयफ्रेन्ड छ नि, उनी चाहिँ विदेशमा छ भने होइन।
हो, दोस्रो नम्बरमा दाइले राखेको?
मैले राखेको होइन नि,
दाइ आफै बस्नुभएको? अनि तिमी त दाइ भन्छौ त अनि।
भन्न त भन्छ तर
अब कोही नहुँदा मात्र हामी लभ भन्छौँ भने अगाडि दाइ हुनु पऱ्यो नि।
ए हाम्रो अगाडि मात्र हो दाइ?
ल मैले खाइदिउँ न एकचोटि, ल त्यसो भए प्लिज
ल खान्न दाइ म त।
खाइदेऊ न, खाइदेऊ।
प्लिज मेरो लागि, मेरो लागि एक बाइट प्लिज।
दाइ नाइ पेट लास्ट फुल्छ के। ए दाइ त अह
मुखमा पानी पानी आयो ए खाऊ
पानी आएको होइन क्या यति। ए सरी दाइ, होइन होइन दाइ खानु कि तपाईँ कसम झुट बोलेको होइन।
थुक आएको थुक प्लिज
खाना खाएर हामी अमन्ने भएको होइन।
उठ्छ भनेर त्यसलाई बोलाउ।
त्यति बेला
म कुर्छु त्यसलाई भन न। होइन म एकछिन।
खाना
अह ए हुन्छ
गाइज अनि हामी चाहिँ अघि भर्खरै अलिअलि खाजाहरू बाहिर बसेको, त्यही भएर डोसा बनाएको छ।
नभएको चामल हो के बाबु जस्तो
अनि दाइहरू चाहिँ यता सबैजना खाना खाँदै हुनुहुन्छ। सन्तोष चाहिँ हुनु भएन, सन्तोष चाहिँ बाहिर जानु भएको छ। अघि दिउँसो दाइहरू अब सुतिरहनु भएको थियो, जाने बेलामा उठ्नुभयो, अनि अहिले चाहिँ बाहिर जानु भएको छ। सायद दाइहरू जाने बेलामा ठिक्क आउनुहुन्छ होला। जहाँसम्म के भन्नुहुन्छ सन्तोषलाई दाइ? मुढी त छेउमै आएर बसेपछि त
होइन कि दाइ मैले खाइरहेको रोटी खाएको डुङ्गमा भएको कि दाइ नभए खान्छ कसम झुट बोलेको होइन। तपाईँ खानु त।
तपाईँ लाज पचाएर बुहारी मम्मीको अगाडि तपाईँलाई अलिकति लाज शरम भन्ने कुरा पोखेर
गाल गाल दिने
आज फेरि सबै प्रतीक्षाले बनाएको कि म मासु।
खाइसक्नु भयो। ए अँ
त्यही भएर नमिठो भएछ, नमिठो
कस्तो हो दाइ
दामी दामी
के हो दामी।
तपाईँहरू? कस्तो छ दाइ?
दामी छ, मिठो छ।
एकदम मिठो छ, लोकल भात टक्क।
ल पर्दैछ। अनि दाइ रन्जित दाइलाई मात्र मन नपर्यो? मन नपर्नुको रिजन?
पकाउने मान्छे मन नपरेर हो क्या मलाई।
सबसे बेस्ट के लाग्यो?
सबैले मोटी लाग्यो।
ओए मोटी
दाइले उल्टो भने होला नि त।
मैले सबसे खराब त लाग्यो देखि दाइले पनि मनकै कुरा बुझेर भन्नुभएछ। रन्जित
पहिल्यैदेखि दाइ छोडिदिनु। ए तपाईँ मन नदुखाउनु कि।
आखिर के रहेछ जिन्दगी? मासु
गाइस तपाईँहरू रन्जित दाई जस्तो कहिले तडपिनु भएको छ? जो वान साइड लभ गर्छ उसको बोयफ्रेन्ड को हो थाहा छ, उसको बोयफ्रेन्डको उसको रिलेसन सोध्दै बस्नुहुन्छ, उसको रिलेसन कस्तो छ, उसको रिलेसन बचोस्, तर सेकेन्ड अप्सनमा आफूलाई राख्नुहुन्छ, कता छुटिहाल्यो भने म पनि छु कि भनेर।
आयो बर लाग्यो भनेर क्या
अनि फेरि उहाँले अन्तिममा आफ्नै कहानी भनिदिनुहुन्छ फेरि।
ए दाई
पोडकास्टमा होइन,
तपाईँ के भन्न चाहनुहुन्छ?
जिन्दगी यस्तै रहेछ। आज तपाईँले पनि छोड्नु भएन। खाऊ केटा खाऊ सित्तैमा।
आफूले कहानी अब केही सिकायो भने उहाँले आफ्नो पोल खोल्दै हुन्छ फेरि पोडकास्टमा फेरि।
मेरो भोजन त्यस्तै
अब रन्जित दाईको बिहेको भोज खानु त्यस्तै हो कि त्यही सम्झेर खानुहोस्, दारी फुलिसक्यो होइन। अब तपाईँहरूलाई नि आस मरिसक्यो होला है, कसैको मनमा छ र अझ नि दाइले बिहे गर्नुहुन्छ भन्न?
पुरै पुरै
गर्नु हुँदैन।
गर्नुहुन्न? तपाईँहरूले यतिकै राख्ने दाइलाई, यतिकै ल ल डुलाउने हो, तपाईँहरूले पनि गर्नुहुन्न?
राज हमालको
आज म कुरा खोल्छु, आज मेरो बिहे नहुनु कारण यिनीहरू हो।
किन दाइ?
जहाँ गएर नयाँ नयाँ केटी खोजिन्छ
ल कुन चाहिँ दाइले हो?
हामीले खोजिदिनु पर्छ र, हामीले खोजिदिनु पर्छ र।
अहिले जमाना आफूले खोजेको
अँ त नि
त्यो त चिने होला नि।
त
ऊ टिभीबाट क्या
मैले कदापि यो विश्वास गर्न सक्दिनँ कि दाइहरूले रन्जित दाइलाई गर्लफ्रेन्ड खोजिदिनु भयो भनेर।
दादो हो।
आफैले पाउँदैन है।
दाइहरू आफै नपाएर बिहे नगरी बस्नु भयो, बिचरा रन्जित दाइलाई चाहिँ कहाँबाट खोजिदिने हौ? त्यही पनि हाम्रो रन्जित दाइ चाहिँ अब जानी बुझी चिनी क्या भने दाइलाई चाहिँ अलिकति म्याच्योर, अलिकति बुझ्ने केटी मात्र मनपर्छ, झ्याप्प जो पाए त्यससँग बोल्नु हुँदैन,
बाबु केही भन रजु तिमीलाई खाना हालिदिनु
होइन पुग्यो पुग्यो।
किनकि अब जोसँग पनि बोल्नु हुँदैन। अनि त्यही भएर चाहिँ दाइको बिहे नभएको, दाइले केटी नपाएको होइन कि दाइले भनेको जस्तो नपाएर चाहिँ बिहे नभएको होइन दाइ?
बाबु, तिमीलाई खाना हालिदिन्छ, बाबु बिस्तारै खान है।
ताली बजाउनु एकचोटि,
त्यो पेटबाट तारेको हो क्या तारी?
पानी नखाने क्या सर्केर फेरि भात पनि निस्केला।
किन ताली बजाएको? दाइलाई चाहियो त जस्तो अरे।
दाइलाई सपोर्ट गरिदिएको नि।
दाइ नै भने साइडमा बसेर दाइ भनिदिन्छ। दाइले खाना खाएको पनि
मेरो बहिनी एकजना मात्र छ बाबु।
मेरो छोराले ताली बनाउँदैछ ताली।
ताली
दाइ चाहिँ दिनुपर्छ अरे भन्दा।
मैले त भोलि सँगै मण्डपमा बस्यो भने दाइ भन्नुहुन्छ।
ए हो मोटी।
दाइ त
तर साँच्ची नै भने कुनाको दाइले चाहिँ अघिबाट के त्यो हुन्छ नि टुक्का ट्याक्क त्यो कुनै कुराहरूमा क्या अब कुनै कमेडीहरूमा गइन्छ नि त, त्यो ट्याक ट्याक भन्नु पऱ्यो भने दाइले लग्दा चाहिँ ठिक हुन्छ क्या, ट्याक ट्याक। कति बेला रञ्जित दाइ बिचरा औषधिको सहारामा मोटीको लागि बाँचिरहनु भयो। मोटीले पनि बिहान खाएको साँझ खाइ नि, त्यही भएर अघि अलिकति बढी बोली थिएँ। त्यहाँ मेरोमा आधा ट्याब्लेट बचेको थियो, त्यो दिएको त अलिकति ठिक भयो।
पूजा मलाई सबैले कस्तो कस्तो मतलब कस्तो सोच्छन् होला है।
तँलाई भने मलाई लाग्यो सबैले हो।
हामीले चाहिँ त्यो ट्याब्लेटको कभर चाहिँ उहाँलाई सुँगाइदिएको।
त्यस्तो लाग्यो देखाउनु।
ए
रञ्जित दाइले त पराएर मोटीको बास्ना सुँघेर पुग्छ होला।
तपाईँले भनेपछि ट्याब्लेटको सहारा पनि बाँच्नुहुन्छ। ल
त्यो चाहिँ अर्को उस थियो कि यो थोरै थोरै चखाउनु है एक पिस।
के हो यो?
गाइस अनि यता मम्मीले चाहिँ
यो खाना हुन्छ हुँदैन यो
के भन्नु त? पहिले के भन्नु भन्नु?
रञ्जित दाइले हुँदैन मम्मी,
हो।
मैले भनेको
दाइहरूलाई पनि सोध्नु।
मलाई नि मलाई
ए खान्छ एकदम फिक्स हो।
बफ हो।
सो गाइस अनि यता चाहिँ खानाहरू खाँदै हुनुहुन्छ अनि हामी पनि अब एकछिनमा चाहिँ खानाहरू खानुपर्ने हुन्छ। अनि मेरो बुढालाई चाहिँ अब न्यु इयर भन्दा बित्तिकै अब फ्यामिलीसँग त मनाउनु भयो, बाहिर दादाहरूसँग पनि मनाउनु पऱ्यो नि त भनेर चाहिँ एकछिन बाहिर निस्किनु भयो। अनि म चाहिँ अघि यस्तो थकित अवस्थामा थिएँ, बट दाइहरू आएपछि म तपाईँलाई अघि नै पनि भन्थेँ आफ्नो स्याड रुन्चे फेसहरू अँध्यारो बनाएर त बस्नु भएन, अलिकति आफू पनि इन्जोय गर्ने रमाइलो भएर बस्नु पऱ्यो नि त। त्यसैले म रमाइलो भइदिएँ एकछिन अनि रमाइलोहरू गऱ्यौँ, एकछिन बस्यौँ। अनि मोटीको र दाइको चाहिँ जस्ट फन थियो। दाइले अघि नै पनि अफ क्यामेरा पनि हामी यति जिस्केको थियौँ नि। अनि हाम्रो घरमा चाहिँ 6 दिनपछि पानी आएछ गाइस। पानी आउँदा पनि स्वर्ग पुगे जस्तो हुन्छ। हिजो अस्ति त हामीले ओसारेर त्यही पनि त तेल हाले जस्तो गरेर गर्नु परेको थियो कि। अनि आज चाहिँ पानी आएको छ। मलाई यसरी पल्टे पनि निद लाग्ला जस्तो भएको थियो, तर म पल्टिँदैन। अब चाहिँ म चाहिँ खाना नखाने, मैले आज औषधि खानु बिर्सेछु गाइस। अनि यस्तो भ्लगर म कसरी भएँ। अनि म चाहिँ एकछिन खानाहरू खान भन्यो भने शरीरहरू काँप्ने भइहाल्छ कि, त्यो कमजोर आफू ऊ भएर होला नि त। अनि त्यही भएर म चाहिँ अहिले खाना चाहिँ नखाने, बट मलाई चना, मैले ब्रोइलर कुखुराको मासु पनि खाने, चना रोटी चाहिँ मुठे मुठे देख्नु भयो नि गाइस, देख्नु भयो नि, म चुप्प लाएर बस्छु नि कि के भन्नु लागि थिएँ, तपाईँहरूले सुन्नु भयो नि।
के खाने भनेको कि
अघि तैँले भनिदिए नि ए गाइस, बियर खाने ल्याइदिने
बियर हानी भनेको होइन कि त्यहाँ के त्यो अङ्कलको भाग छ नि त, त्यही भएर।
एउटा सिँगै छ, जुठो त नखाने कि झन् त त्यो सिँगै चाहिँ ल्याऊ मिलेर खानु।
ठुइक्कला बिगार्नु गाइस देख्नु भयो नि, म त अलिअलि बिग्रेको थिएँ, धरि बिग्रेँ।
तैँले गर्दा बिग्रियो हो कि म एक्लै बिग्रियो होइन, मिलेरै बिग्रियो।
इच्छा पट्टु भन न,
राम्रीले फेरि उसलाई चाहिँ गाइस अघि यहाँ एक्सर्साइज गर्दा कि ऐना हेर्दा यसो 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 गर्दै पट्टु भन।
पट्टु भन न।
सो गाइस त्यही हो। अनि दाइहरू चाहिँ अब खाना खानुहुन्छ। अनि प्रतीक्षा पनि बिचरा एकदम थाकेकी छी, अनि ऊ पनि अघि नै घर जान्छु भन्थ्यो कि। अनि अब दादाहरू आउँदाखेरि अनि मम्मी म ऊ भएर सबैजनाले राम्रोसँग गरौँ अनि पछि जान्छु भन, ऊ पनि एकछिनमा जान्छु होली। अनि सकेन, अब सकिनु लाग्यो, त्यो पनि happy new year.
Happy new year.
मैले 12 बजे भनेको थिएँ, नम्बरमा पनि फोन गरेँ।
नम्बरमा चाहिँ फोन गर्थिनस्, झुट नबोल ल।
कसम खा जाउ मोबाइल ल्याऊ, गीता माथि हात राखेर कसम खा।
कसम आएको थिएन, आएको थिएन के, कसम आएको थिएन
ल मेरो मोबाइलले मैले दाइलाई नम्बरमै गरेँ हो
के, म वाट्सएपमा गर्थेँ, आएको थिएन के, तर
न, वाट्सएपमा नउठाएपछि मैले नम्बरमा गरेँ हो गाइस। तर यो यतिसम्म स्वार्थी छ भनेर मैले सुती थिएँ कि।
स्वार्थी होइन के, म आजकल कस्तो कोमामै पुगे जस्तो भयो
बोयफ्रेन्डलाई ह्याप्पी न्यु इयर भन्यो, बोयफ्रेन्डले पनि भनेन। ठिक्क वर्षको सुरु दिनै यस्तो भएछ, वर्षभरि यस्तै हुन्छ।
भनेको थिएँ बिचरा चाहिँ त्यस्तो पाप गर्नु।
बोयफ्रेन्डले भन्दैन ह्याप्पी बर्थडे, ए ह्याप्पी एनिभर्सरी, ए happy new year, happy new year my love भन्थेन?
happy happy कस्तो ह्याप्पी त्यस्तो चाहिँ भनेन, सादा के जस्तो ह्याप्पी न्यु इयर भन्छ त्यस्तै ह्याप्पी न्यु इयर।
के भन्थेन? तिमीहरूको यस्तो रिलेसन किन छ?
किन सोधिस्?
ह्याप्पी न्यु इयर भन, पट्टे भन, मुन्ना भन।
पट्टु भन न, पट्टु Happy new year
happy guys, उसलाई चाहिँ छुनु पनि हुन्न।
पट्टु I love you भन न।
मुनु भन, मुना भन्न भन्नु।
मुनु मुनु एकदम ओभर एक्टिङ कि दुकान 50 रुपियाँ काट।
ओभर एक्टिङ कि दुकान, यसको त म सिधा 1000 रुपियाँ चलान काट्छु, किनकि उसले बढी ओभर एक्टिङ गर्यो।
मुनु मुनु
मुनु चुप चुप भएर दिनु भने मुनु भन्दा हुन्न, मम्मीको नाम काट्नुहुन्न भन्दा कि।
मुनु मुनु। गाइस फेरि तपाईँहरूले यस्तो बच्चालाई नाम काट्न सिकाएको भन्नु होला, तर बेबीले भनेको चाहिँ कस्तो राम्रो सुनिन्छ कि नाम है।
सो गाइस त्यही हो, अब चाहिँ राम्रो सुनिन्छ त्यही भएर। अनि मम्मी चाहिँ उता एक्लै हुनुहुन्छ गाइस, अनि हामी चाहिँ उता हेल्प गर्नु पनि जानुपर्ने हुन्छ। सो त्यही हो, भिडियो हेर्दै होला। वर्षको सुरु दिन जे गरे त्यही गर्नुपर्छ भन्छ नि त। प्रतीक्षाको र मेरो चाहिँ बिहान पनि भाँडा माझेरै गयो जिन्दगी, अहिले पनि अब भाँडा माझ्दा नै जान्छ नि त। अब दिउँसो पनि खाजा खाऊ भाँडा माझ, बिहान पनि। प्रतीक्षाको र मेरो जिन्दगी चाहिँ जिन्दगीमा भाँडा माझेर नै जाने भयो भन्दैछु। प्रतीक्षा चाहिँ ब्याक क्यामेरामा छु गाइस, मतलब भाँडा चाहिँ हामी दुईजनाले नै हो माझ्ने, बट अहिले चाहिँ म एक्लै माझिरहेको छु नि त।
ओ इच्छा
अनि इच्छा चाहिँ डिस्टर्ब गरिरहेको छ कि यस्तो नगर
लडिन्छ कि मम्मी इच्छाले समात्न आऊ त।
सो गाइस, अनि इच्छा चाहिँ अलिकति जिद्दी गरिरहेको थियौँ कि। सो त्यही हो, हामी चाहिँ भाँडाहरूमा चाहिँ। नेक्स्ट डे नेक्स्ट भ्लग। अनि हिजो चाहिँ म केही गर्नु नसक्ने हालतमा थिएँ। अनि म चाहिँ हिजो भाँडाहरू माझ्नु थियो, अनि भाँडाहरू माझेर चाहिँ म सुतेछु, मैले केही पनि थाहा पाइनँ। त्यसपछि पछि कान्छाहरू आउनुभयो, एकछिन रमाइलो गर्नुभएछ, तर म चाहिँ केही पनि थाहा पाइनँ। हिजो चाहिँ सुतिसकेँ। अनि आज चाहिँ बिहानै उठेर हेलो सुन दिदी पनि काठमाडौँबाट आइसक्नु भयो गाइस, राति राति आउनुभएको न्यु इयर मनाउने भनेर। अनि हामी चाहिँ पसल गएर के भन्छ हौ दिदी यसलाई चाहिँ, अनि यो चाहिँ मेरो लागि भन्दा पनि मैले रोजेको, दिदीले रोज्न भनेर। यो यसलाई के भन्छ मम्मी?
त्यो गुड डे के रे? गुड डे ए यो बिस्कुट त बेकरीको आउँछ।
चिनी हुँदो रहेछ कि भित्र त तपाईँले ठुलो भन्नुभएको थियो है। अनि यो ल्याएँ। अनि दिदीले चाहिँ इच्छा छिरेर ह्याप्पी बर्थडे भन्दा चाहिँ यहाँ केक पनि ल्याउनु भयो। अनि ह्याप्पी छिरेर ह्याप्पी अरे सिधै।
यसलाई केक मनपर्छ नि त, त्यही भएर ह्याप्पी हालेको।
उतै केक पसल जाँदा बित्तिकै छिरेर चाहिँ ह्याप्पी ह्याप्पी भन्छन् कि के भन्छ। सब्जी पसल तपाईँलाई तिमीले के मागेको बेबी? अङ्गुल भन न, अङ्गुल मागेको होइन?
तिमीहरूले काटेर अब
ए खाने खाने ल खाने।
खाने अरे।
गाइस यो चाहिँ सोन दिदीलाई र उसलाई मात्र मनपर्छ कि।
त्यो बिस्कुट चिया गरेर खान्छ, सोनीले खाने चिया?
अहिले दिउँसो खानुहुन्छ नि मम्मी खाना?
एउटा चम्चा देऊ त, म यसलाई खुवाइदिन्छु।
गाइस यहाँ इच्छा चाहिँ केक खानु लागेको छिन् कि। आज चाहिँ हाम्रो घरमा अरू दिन भन्दा चाहिँ मतलब अरू दिन हामीले कहिले पो बनाएको थियौँ है यो फर्सी त, कहिले बनाएको थिएन मम्मी? पहिला बनाएको थियौँ एकचोटि, मम्मीले बनाउनु भएको थियो। त्यसपछि चाहिँ happy birthday to you, happy birthday to you,
के गरेर राख्ने कि कत्रो हाल्यो नि।
happy birthday भन्दै विशु ह्याप्पी। अनि दिदीले चाहिँ यहाँ आज फर्सी र अनि बफ मासु गराउनु लाग्नु भएको छ गाइस। यति मिठो हुन्छ फर्सी र बफ चाहिँ, आज सुकुटीसँग कस्तो मिठो हुन्छ। अनि दिदीले चाहिँ आज बनाउने रे स्पेसल तरिकाले। आज मम्मीले सधैँ मम्मीले बनाउनु हुन्थ्यो नि त, अनि मम्मीले चाहिँ आज नबनाउने रे, दिदीले बनाउने रे। दिदीलाई अब हिजो न्यु इयरको दिन दिदीलाई केही बनाएर खुवाउन नपाए पनि आज 2 गते भए पनि म
तिमीले खाने नि खुवा केक
खाएँ नि हिजो राति आएर खाएको नि मैले।
तिमीले खाने हो?
खानु भयो नि राति आएर। म सुनिरहेको थिएँ मम्मी तिमीलाई रोटी दिउँ कि भात भन्दा मलाई भात हालिदिनु भन्ने हुनुहुन्छ। गाइस राति चाहिँ एकछिन रमाइलो भयो, सुकै सकेको नि मम्मी। अनि देख्न सक्नुहुन्छ गाइस आज चाहिँ हामीले यहाँ हाम्रो मम्मीको सबसे फेभरेट रजनी मम्मीको, मलाई पनि मनपर्छ, तपाईँलाई मनपर्छ कि नै दिदी? साग मनपर्छ है। अनि हामीले चाहिँ आज साग ल्यायौँ बिहान बिहानै, किनकि साग चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो, आँखा देखिन्छ र आफ्नो हेल्थको लागि पनि एकदमै राम्रो हो साग। अनि यहाँ देख्न सक्नुहुन्छ काँक्रा, प्याज, अनि यो चाहिँ अङ्गुर, अनि यहाँ खुर्सानी धनियाँ, अनि के भन्छ खुर्सानी धनियाँ लसुन।
आज चाहिँ सोनीले बनाउँदैछ स्पेसल तरिकाले खाना। मैले खाना बनाउनलाई आज पालो पाएकोमा धेरै नितुले पनि बनाउँदिन बिचरा, नबनाउने त होइन, उसलाई चाहिँ अलिक सन्चो छैन नि त बिचरा, त्यही भएर पनि हामीले कर नगरेको गाइस। अनि कागती लिएर त्यो मासुमा चाहिँ कागती मर्क मर्क निचाएर खाएको
त्यसमा भन्दा नि कागती यसरी फुक्ने अनि थोरै धुलो खुर्सानी र धुलो नुन हाल्ने अनि खाने साँधेर, बहुत मिठो हुन्छ।
होइन। त्यसमा कागती त्यो पूजामा नि पूजा थियो नि सोनी, ल म भने हिजो कुरा आएको थियौँ हामीले, यस्तै मासु लिएर फर्केर त कागती निचेर खान्छ त्यो याद आयो क्या।
ए गाइज अनि हाम्रो घरको फ्रिजमा देख्न सक्नुहुन्छ यो चाहिँ सोनु दिदीले ल्याइदिनु भएको काठमाडौँबाटको कोसेली। कहाँ पायो यो चाहिँ दिदी? यो स्ट्रबेरी
ए जति पनि पाइन्छ नि बाटो।
यो चाहिँ मम्मीले पनि ल्याइदिनु भएको थियो आउने बेलामा 3 प्याकेट, सोनु दिदीले पनि 3 प्याकेट ल्याइदिनु भएको छ यो। अनि हाम्रो सन्तोषलाई चाहिँ जहिले रियल जुसै चाहिन्छ गाइज, उहाँले चाहिँ आजभोलि अरू खानुहुन्न मेवा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फ्रिज टनाटन छ गाइज, किनभने अब सन्तोष सरलाई चाहिँ आजभोलि अरू कुरामा भन्दा मम्मीले तिमी रेडबुल खाऊ हामी जुस खान्छौँ भन्दा पनि हुँदैन। अनि उहाँ चाहिँ सुतिरहनु भएको छ, उहाँको उठ्ने बेला भएको छैन, उहाँ चाहिँ एकदमै बिजी पर्सन हो। अनि अब यसरी क्यामेरा गरेर गयो भने पनि रिसाउनु बेबी। दुईजना मिलेर हेर्नु न, उनीहरू त के खाऊ खाऊ खाना जन्मेकाहरू हौ खाऊ, तिमीहरूको अरू कामै के छ र? बिहान उठ्यौ, बिहान बिहानै केक खायौ, एकछिनपछि तिमीहरू दिमाग खान्छौ, त्यसपछि के के चाहिँ सम्म खान्छौ गाइस। त्यही हो। अनि अब चाहिँ मेरो औषधि खाने टाइमहरू हुनु लाग्यो नि त। अनि म चाहिँ अब बिहान उठेर चाहिँ म चाहिँ सबभन्दा सुरुमा मैले 2 गिलास पानी खाएँ, त्यसपछि चाहिँ चिया चाहिँ खानुहुन्न भन्नुभयो, सबैजनाले चिया खानुहुन्न दुधको भन्नु मैले छोडेँ, एक हप्ता जति छोडेँ, तर आज चाहिँ थोरै खाएँ चिया। अनि चिया खाएँ, चिया खाएपछि हजुर बेबी ऊ त्यही हो त, चिया खाएँ। अनि चिया खाएपछि चाहिँ थोरै अङ्गुर अनि के खाएँ, स्ट्रबेरी खाएँ। अनि अब चाहिँ म अङ्गुर स्ट्रबेरीहरू धुन्छु अनि खान्छु, काँक्रा खान्छु अनि थोरै भात खान्छु, रोटीहरू खान्छु र औषधि खान्छु। अनि फेरि हाम्रो खाना खाने टाइम हुन्छ गाइज, सो हेर्दै गर्नु होला। चाहिँ यहाँ जुस सुस खायौँ, जुस सुस त के भने जुस खायौँ। अनि हाम्रो सन्तोषलाई चाहिँ आफ्नो जुस सरलाई दिनु मन लाग्दैन नि त। अनि यहाँ मम्मीले चाहिँ साग पनि काट्नुभयो, अब यसलाई पनि भुट्नुपर्ने हुन्छ। अनि हाम्रो सोनु दिदी चाहिँ आजको के भन्छ भान्से होइन, भान्से अरू बेला मुना मम्मी हुनुहुन्थ्यो, यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो गरेर पकाउनु भएको छ। यो चाहिँ फर्सी मिवा जस्तै देखियो, तर फर्सी
यो रातो फर्सी हो कि यो, त्यही भएर
रातो फर्सी गाई गाई यो सुकेको सुकुटी तपाईँलाई कस्तो मिठो हुन्छ नि, यसमा हालेर पकायो भने लततत्त गराएर पकायो भने पछि जान्दैन, यस्तो मिठो हुन्छ गाई। अझ हामीले काँक्रा त खानै छ यहाँ, साँधेर दिउँसो खाने हुन्छ होला यो त देख्दा बित्तिकै भातसँग सलाद बनाएर खानै छ।
अहिले भात
अनि गाइज मेरो बुढा चाहिँ आजभोलि ह्यान्डसम भएर मैले सपना पनि नराम्रो नराम्रो देख्न थालेँ, म्यासेज गर्छु, सपना पनि नराम्रो नराम्रो देख्न थालेको छु गाइज। खै किन हो यस्तो, बिहान बिहान मैले नराम्रो सपना देखेँ।
गाइज, मैले अब बाबालाई न्यू रुल राखिदिएको छु होइन, यो यहाँ देखाइदियो न्यू रुल, मर्निङ 5:30बाट बेलुका 6:30सम्म सर गाडी घरमा फिक्स भएको छ, प्लिज बुझिदिनु होला।
ए यहाँ म्यासेज गर्दै न्यू रुल उनु जसै
ढिलो भएको खण्डमा 2 दिन मेरो हातमा गाडी हुन्छ अनि दिनपछि तपाईँको।
ल गाइज उहाँले चाहिँ आफैले रुल फलो गर्नुहुन्न, अरूलाई चाहिँ रुल दिइरहनु भएको हुन्छ। यहाँ त म एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, त्यो त उस रुल
गाइज, मैले यता देखो, रुल भन्ने कुरा मैले रुल जहिले पनि मैले फलो गर्छु पहिलो कुरो, किनभने यस्तो लाइफमा।
घाँटी त टल्क्यो त, घाँटी टल्क्यो त,
हेलो हजुर, 16 बुक हान्दैन
नाच्ने कुरा नगर्नु, यता आउनु न। अनि मैले चाहिँ सन्तोषलाई के भने, सन्तोष मैले यस्तो सपना देखेँ भने के भन्नुहुन्छ, मैले मोबाइलको लक नदिएर तैँले यस्तो सपना देखेको भन्नु हो कि नै। अनि मैले चाहिँ उहाँलाई के भन्छु भने तपाईँले राम्रो राम्रो काम गर्नु।
ए प्लिज नछौन मलाई, मेरो फोहोर हुन्छ क्या सर्ट।
गाइस देख्नुभयो नि, अरू आफ्नो बुढीलाई प्रेग्नेन्ट गराएर आफू राम्रो हुँदैन। यो सन्तोषलाई केही कुराको मतलब छैन गाइस, जे पनि भ्यात्त फालेछ त्यहाँ देख्न सक्नुहुन्छ, केटी जस्तै लिचिक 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 गर्दै यहाँ लुगा पनि सेम केटीको त कपाल दुई जुठी बाँधेर अनि क्याप स्याप लाएर मास्क लाएर हिँड्यो भने त सेम हो क्या लगाइ, तपाईँहरूले छुट्याउनै सक्नुहुन्न। बिचरा इच्छा चाहिँ दाई भनेपछि यति माया गर्छिन्, दाईसँग एकछिन भयो भने बस्न पाएँ, टाइम स्पेन्ड गर्न पाएँ भन्छन्, तर दादाले वात्तै गर्दैन अनि खालि लुन्छिन्, दादा तिमी जान्छन् है। अनि इच्छा चाहिँ मलाई खालि बोक बोक भन्थिन् क्या, तर मैले बोक्न सक्दिनँ। बस्ने मसँग बस्ने।
राधा सन्तोषले इच्छालाई पिटेको है, तिमीलाई पिटेको है, कहाँ पिटेको भन्थ्यौ त?
दादाले कहाँ पिटेको बेबी? सन्तोष भने त दादा, दादा खाइ बेबी।
बिर्सिसक्यो बिचराले।
अनि मम्मीले चाहिँ रुमहरू सफा गर्दै हुनुहुन्छ, म चाहिँ दिदीलाई हेल्प गर्दैछु कि एलेक्सलाई चाहिँ जहिले नि यस्तै देख्न सक्नुहुन्छ, बेलुकादेखि बिहानसम्म एलेक्सको त्यही उसमा त्यही काम निरन्तर हुन्छ। मैले पनि रुमहरू मिलाएको छैन, रुमहरू मिलाउनु छ। हिजो अस्तिसम्म सफा रुम, सन्तोष दाई आएपछि जे पनि हुनसक्छ।
मलाई दाइ 2 मिनट है, म तपाईँलाई कल ब्याक गरिहाल्छु।
यता चाहिँ कल ब्याक। अनि बबी चाहिँ यहाँ आफ्नो रुम सफा गर्दै हुनुहुन्छ गाइस। यहाँ चाहिँ इच्छा लिएर एलेक्सले धेरै षड्यन्त्रहरू रच्नुहुन्छ नि त यहाँ। तिमी लड्छौ कि नै भने त बेबी? जाऊ बिस्तारै बिगार्देऊ त। उसले चाहिँ मिलाएको बिस्तारै बिगार्ने काम गर्नुहुन्छ, अरूले बिग्रेको काम मिलाउँछन्, बेबीले चाहिँ मिलेको कामलाई बिगार्ने काम गर्नुहुन्छ गाइज। सो त्यही हो, हाम्रो चाहिँ यहाँ खानाहरू पाक्दैछ। हामी खाना खानु आँटेको। अनि यहाँ चाहिँ हाम्रो सब्जी देख्न सक्नुहुन्छ, बफ अनि के भन्छ अरे फर्सी अनि भात, यहाँ चाहिँ मोही अनि एलेक्स चाहिँ त्यता हुनुहुन्छ। अनि यता चाहिँ सोनु दिदी अनि मम्मी चाहिँ यता साग बनाएर हालिदिँदै हुनुहुन्छ। कस्तो भयो दिदी? मिठो भयो? एलेक्स कस्तो भयो खाना?
साग हालिदिउँ,
अँ मम्मी ठिक्क हाल, थोरै हालिदिनु है, खाँदैन यहाँ खानु न एलेक्सले चाहिँ।
खान्छ होला नि, साग त राम्रो।
अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ गाइस। सन्तोषहरू चाहिँ बाहिर जानुभएको नि त, त्यही भएर।
हाम्रो जहिले पनि चाडबाडमा खानेकुराहरू बनायो, कहिले मान्छे घरमा हुँदैनन् कि, कहिले पनि खालि यत्रो विधिको खानेकुराहरू बनाछन्, कोही हुँदैन, न सन्तोष हुन्छ न कसै। फ्रिज भरि हेर्दा सब खानेकुराहरू टन्नै भयो, हिजो बनाएको पनि।
सो गाइस हाम्रो सन्तोषलाई र अङ्कललाई चाहिँ कहिले पनि यसरी टाइममा सबैजना बसेर खाऊँ भन्दा चाहिँ खानु पाइँदैन। उहाँहरू चाहिँ प्रायः अब बाहिर बाहिर हिँड्नुहुन्छ नि त। हजुर हजुर, तिमी माम नखाने? खाने? बाबाको कुरा काटे कि भनेर आएको हो?
भात हालिदिने तँलाई अलि सोनी बिस्तारै खाऊ है, भात खुर्सानी खाने हो सुनि ए कागती खाने हो भयो।
सो गाइस अनि अङ्कल र सन्तोष एकछिनमा आउनुहुन्छ होला। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अनि यता चाहिँ मम्मीको छ, त्यहाँ सोन दिदी, त्यहाँ एल्लै चाहिँ हामी चाहिँ खानाहरू खाएर बसेको कि। अनि मम्मीहरू चाहिँ त्यहाँ थोरै कामले बाहिर जानु भएको छ। सन्तोष र प्रतीक्षा पनि आएकी छ कि प्रतीक्षा सन्तोषहरू चाहिँ उता कोठामा हुनुहुन्छ। अनि म चाहिँ औषधिहरू खाएँ। औषधि खाएपछि गाइस साँच्चै मलाई चाहिँ जागरहरू केही लाग्दैन कि, मलाई सुतौँ जस्तो मात्र लाग्छ। अनि इच्छा चाहिँ जति बेला नि कि म जहाँ गएँ त्यहीँ जान्छन्। अनि मलाई के भन्छ अरे खालि बोक भन्छन्। इच्छाको बेहोरा पनि छैन, जसलाई नि पिटेको पिटै गर्छिन्, चकचक मात्र गर्छिन्, अनि ढ्याङ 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 गर्छिन्, पैसा मात्र माग्छिन्। अनि गाइस घरमा यस्तो मान्छे भएपछि, यस्तो मान्छे भएपछि दिन गएको कसरी थाहा पाइन्छ? ओइ baby, O baby, I love you, I love you. आ देऊ न, आ गर न। गाइस ऊ चाहिँ चकचक गर्दैछिन् कि। अनि म चाहिँ अब भ्लगको इन्डिङतिर छु। हामी खानाहरू पनि खायौँ। कान्छाहरू चाहिँ बाहिरै रन्जित दाइहरूसँगै खाएर आउनुभएको रहेछ। हामी चाहिँ घरमै खानाहरू खायौँ। अनि म चाहिँ खाना पछिको औषधि थियो, औषधि खाएँ। र अब चाहिँ म एकछिन रेस्ट गर्छु भनेर आँटेको थिएँ कि अब भ्लग त इन्ड गर्नु पऱ्यो, तपाईँहरूलाई भ्लग त हाल्नु पऱ्यो। अनि मैले चाहिँ भ्लगहरू एडिट गर्दै थिएँ, ठ्याक्कै इन्ड गर्नु बिर्सेको थिएँ नि त। अनि म चाहिँ इन्ड गर्छु, एक्सपोर्टहरू गरेर अपलोड गरेर चाहिँ बल्ल म रेस्ट गर्छु भनेर चाहिँ आएको। अनि बेबी चाहिँ यहाँ माथि राखेको छिन् दिदी दिदी भन्दै। सो आजको भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video.